चाहिँ अन्डासँग हो उता चाहिँ दुईजनाको चाहिँ, म चाहिँ फेरि खेवा, त्यही भएर म चाहिँ फाक्सासँग हो। भाइको फिसिङले सफलता पाएको छ अहिले चाहिँ। बड्को बड्को भाइले चाहिँ माछा पोल्दै हुनुहुन्छ। यो चाहिँ एकदम राम्रो भइरहेछ साथीहरू। मेरो ससुराली राजा त जान लाग्नुभयो, मलाई त रुन रुनको मन लाग्यो त।
रुमाल कहाँ छ?
गुड मर्निङ साथीहरू, सेवारो, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ एकदम बिहानको मेरो सम्पूर्ण काम सकेर खाजा टाइमदेखि मेरो भ्लग सुरु भयो। आज पनि, अस्ति पनि त्यस्तो गरेको थिएँ, आज फेरि। आज चाहिँ हामी यहाँ तिनजना छौँ, एउटा म्याडमजी, उता मेरो प्यारो ससुराली राजा। हामी चाहिँ अब खाजा खान्छौँ। खाजामा पहिले देखाउँ होला हौ खाजा।
ए हो, यो चाहिँ होइन है फेरि,
यहाँ चाहिँ फेरि त्यो माछाको हो, त्यो माछाको एकछिनमा म देखाउँछु, फिसिङको लागि हो त्यो पनि। अनि यहाँ चाहिँ के हो यो, के भन्ने यसलाई, चाउमिन भन्दा पनि झोल देख्छु म।
कहाँ छ हौ झोल चाहिँ?
ए, उता उता पल्लोपट्टि।
कहाँ छ भाइ झोल?
अनि यहाँ चाहिँ अनि यहाँ चाहिँ अन्डासँग हो उता चाहिँ दुईजनाको चाहिँ, म चाहिँ फेरि खेवा, त्यही भएर म चाहिँ फाक्सासँग हो।
अलिअलि छ नि त हो नि त्यो।
त्यो साथीहरू, हाम्रो अब खाजा खान्छौँ हामी। खाजा खाइसकेपछि भाइको फिसिङ अनि फेरि भाइ र म यता बाहिर निस्किनु पर्ने छ एकछिन। हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइमा पनि पुर्याउनुहोस् है त साथीहरू। यहाँ चाहिँ साथीहरू मेरो ससुराली राजाको एकदम फिसिङ गर्नको लागि एकदम यो चाहिँ मैले आफैले बनाएको फिसिङ रड हो होइन। अब म हेरौँ है त यहाँ कतिको चाहिँ उहाँको फिसिङले कतिको सफलता पाउँछ होइन। साथीहरू, भाइको फिसिङले सफलता पाएको छ अहिले चाहिँ। बड्को बड्को माछालाई के भन्छ मगर भाषामा?
माछा नै भन्छ।
माछा नै भन्नु। झिक्नु झिक्नु आइया भइसक्यो होइन। अघि पनि दुईवटा त छ, तर फुच्चे फुच्चे दुईवटा छ क्या साथीहरू।
कता जानुभएछ हौ म्याडमजी?
ल यतिमा चाहिँ सफलता पाएको भन्नुपर्छ साथीहरू। मेरो चाहिँ ससुराली राजा र म चाहिँ बगानतिर जाँदैछौँ, केराको बगानमा। अस्ति म एक्लै गएको थिएँ नि केरा लिनको लागि, तर त्यतिखेर भोलिपल्ट लिन जानुपर्ने थियो, तर भोलिपल्ट भन्दा भोलिपल्ट नहुने हो, भोलि पर्सि निकर्सी भनेको आज हो, आज मात्रै ल्याउनु पर्ने हो। अनि जाँदैछौँ, बगानमा आइपुग्यौँ साथीहरू, केराको बगानमा। यहाँको स्टाफ आउन बाँकी रहेछ, हामी चाहिँ स्टाफलाई एकछिन पर्खिन्छौँ। यहाँ दाइ पनि केरा किन्न आउनुभएको अरे। तपाईँ त निकै लानुहुन्छ होला। तपाईँ चाहिँ पसलमा बेच्नुको लागि?
पसलमा।
ए, म चाहिँ कोसेलीको लागि।
यो चाहिँ कसले राखेको?
उहाँले होला नि।
टिपेर राख्नुभएको?
कुन?
यो स्टाफले नै राखेको। तपाईँले कि स्टाफ?
मैले राखेको।
ए, होइन, यो अनि उसले काटिदिन्छ कि आफै काट्नु हो?
होइन, आफै काटेर ल्याएको। यो लडेको कोला छ।
ए।
यो कोला नि कहीँ कहीँ लडेको छ, त्यही कोला मैले राखेको।
त्यसरी पाउँछ काट्न?
हँ?
त्यसरी पाउँछ काट्न?
मागेर काट्नु त पाइहाल्छ।
मागेर त काट्नुपर्छ, त्यसरी कहाँ काट्नु?
त्यसरी काट्यो भने त सकिहाल्छ नि फेरि।
अर्काको होइन। अर्काको कोला त्यसै काटेर कुटाइ खानुपर्छ, अनि चाहिँ अब के के हुन्छ, के के हुन्छ।
कानुनी कारबाही भोग्नुपर्छ।
अनि?
के के हुन्छ हुन्छ नि। भनेपछि तपाईँ त निकै टाढोबाट आउनुभयो त होइन?
टाढै त हो।
तेतरिया चोक त अनि। साथीहरू, अहिले चाहिँ हामी चाहिँ बगानमा आइसक्यौँ। टाउको फुटाइदिनुहुन्छ कि क्या हो?
बुझ्दैन यो पातले त। ए, हाल्नु न एकचोटि अब। के हो?
के हो यसलाई?
त्यो काटेर?
दाइ, तपाईँ थापिदिनु ल। एक गरी केरा होइन? ए, दुःख भयो नि हौ मेरो ससुराली राजालाई। हामी चाहिँ बगानबाट निस्किसक्यौँ, निस्किँदैछौँ साथीहरू। तिन बोरा भयो।
हामी लाग्यौँ। अब चाहिँ यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि मेरो ससुराली राजालाई दिदीकोमा आउँदाखेरि दुःख छ, आफै गर्नु परेको छ। यहाँ चाहिँ भाइले चाहिँ फेरि माछा पोल्ने अरे क्या आज फेरि। आज दिदी भेनालाई माछा पोलेर खुवाउने अरे, अनि त्यही भएर अघि माछा फिसिङ गर्नुभयो। त्यसले अब पोल्ने तयारीमा यहाँ कोइला रेडी जलाउँदै हुनुहुन्छ। म चाहिँ अर्को काम गर्छु। मेरो काम चाहिँ के छ भन्दाखेरि अघि हामीले ल्याएको केरालाई चाहिँ अब काट्नुपर्ने छ। यो घरि नै अलिक अप्ठ्यारो हुँदो रहेछ। हामी आफ्नो आफ्नो काम गर्छौँ साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ केरा काटेर सकेँ, केरा काटेँ सकेँ।
के भन्नुहुन्छ होइन?
अनि यहाँ चाहिँ भाइले चाहिँ माछा पोल्दै हुनुहुन्छ। यसलाई चाहिँ बान्नु भएन त अनि तारले भाइ,
नबान्देखि त्यतिकै पकाइदिने।
अनि हुन्छ र। यो तरिकाले चाहिँ मैले खाएको थिइनँ होइन, बनाएको पनि थिइनँ। यो चाहिँ कस्तो हो भन्दाखेरि मकै पोलेको जस्तो जस्तो खालको देखिरहेछ।
चिल्लो रहित क्या, चिल्लो रहित होइन भेना?
के भन्छ, कोलेस्ट्रोल फ्री, के भन्छ, कोलेस्ट्रोल नै होइन, कोलेस्ट्रोल हो, मलाई भन्नु नै आउँदैन यार। त्यो त पर्दैन हो भाइ, सखुवाको हो, पर्दैन।
हजुर हो।
त्यो त धरानदेखि बाबाले ल्याउनु,
ए सुत्केरी नानी होला
नानी सेक्नु ल्याएको, त्यतिकै गर्मी भइहाल्यो। अब यस्तैमा हिजो अस्ति एकचोटि मासु पोल्दा खाइ बनाइयो राखियो। एकदम गर्मी छ साथीहरू, पसिना चिट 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 पसिना आइरहेछ।
भनेपछि त नि फाइदा फाइदा पो रहेछ त है।
डबलै फाइदा हुँदो रहेछ नि होइन। त्यसलाई अब त्यो पनि अलिक झन्किहालेर मैले नभनेको, नत्र यसलाई अब पनि अलिकति डिस्काउन्ट माग्दा हुन्थ्यो नि त। त्यो अर्को नलाने भनेपछि त्यो पनि अलिकति धनक्क गरिहाल्यो नि त।
त्यसले सुरुमै भनेको हुन्थ्यो नि त होइन, त्यस्तो त के गर्ने भनेर। हामी दुईजना नगएको भए त त्यसले त्यही दिन्थ्यो हामीलाई।
त्यही ल्याएर पुछपाछ गरेर ल्याएर दिने रहेछ नि हौ साथीले त। अब यसलाई पर्खिनुपर्छ होला साथीहरू अलिक बेर होइन, यो ठ्याक्कै मलाई थाहा छैन। यहाँ चाहिँ मेरो सालो भाइले गर्दै हुनुहुन्छ, मैले चाहिँ यसो हेल्प गरेको मात्रै हो क्या। त्यही भएर अब मैले यो काटिसकेँ, यो अलिक भइसकेपछि यसलाई अब बोरामै त हालेर लाने होला नि भाइ। झोला जेब्रा छ,
जेब्रामा हेर्नुपर्छ।
जेब्रा पो छ कि। यहाँ चाहिँ अब पोलिसक्यो है, माछाको सेकुवा बनाइसक्यो है साथीहरू। यहाँ यो अलिकति यो चलाउँदा ओर्दाखेरि अलिक उ भयो, नत्र यो ठिक छ, हेर्दा राम्रै छ साथीहरू, खानलाई मजै आउँछ भन्ने लागिरहेछ। अब एकछिन पछाडि, तर गर्मीले बिजोग भयो है साथीहरू, गर्मीमा सेकुवा बनाउँदाखेरि त अनि मान्छे गइँदो रहेछ नि त खेर। अब तिनवटा चाहिँ हालिरहेछ आगोमा, निकालेपछि चाहिँ चट्टै खाने हो।
हो त्यो त प्लेटमा तारे।
चाहेको मिठो छ,
Very tasty.
मिठो रहेछ, मिठो हुँदो रहेछ भाइ। तपाईँ पनि चाख्नु त एउटा,
बुढालाई मात्रै भन्छ।
ए
बच्चाहरूलाई।
मिठो रहेछ। होइन यो अब यसो राम्रै हुँदो रहेछ, चिल्लो बिना हुन्छ नि त, त्यही भएर मजै आउँदो रहेछ। तँ पनि खान्छेस्? ओइ खाने बोल्न यार, नखाने रहेछ। यसमा माछा चाहिँ यस्तो सर्लक सर्लक हुनुपर्ने थियो साथीहरू होइन, तर कारणवश यस्तो हुन पुग्यो कोही यस्तो, तर दुईवटा चाहिँ एकदम सर्लक सर्लक भइसक्यो। अब यो चाहिँ यसलाई चाहिँ हामी अब खानको लागि हामी चाहिँ तयार भइसक्यौँ, सालो बिहान दुईजना भएर होइन। हामी चाहिँ चिसोसँग, अब अहिले त दिउँसो छ होइन, चिसो खानुपर्छ, गर्मी छ भनेर चिसोसँग खान सुरु गऱ्यौँ साथीहरू। अब चाहिँ बाकाइदा खाइन्छ साथीहरू, बाकाइदा। ला झऱ्यो यार, दामी छ साथीहरू। यो चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या, के भन्छ
तारेको भए एउटा एउटा पनि खान सक्दैन थियो होला।
त्यसमा चाहिँ तारेकोमा चाहिँ चिल्लो ज्यादा हुन्छ, चिल्लो हुन्छ होइन, यसमा चाहिँ केही नहुँदो रहेछ। हामी जस्तो ग्यास्ट्रिकको रोगीलाई केही फरक नपर्ने रहेछ। यस्तो झरेको यस्तो राम्रो मासु।
खाने हौ।
भयो।
औरिकामा कति बज्यो?
औरिकामा अहिले 2 बजे, 2 2:30 हुन लागिसक्यो।
नखाउ होला च्याङ्बा।
खाऊ नखाऊ मैले चाहिँ के भन्नु,
घाँटीमा अड्क्यो भने चाहिँ कसले निकाल्छ?
गुराँस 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 भन्नुपर्छ।
गुराँसले उहाँ गुराँसको रक्सी छ, गएर एक सट हानिदिन्छु घाँटीमा अड्क्यो भने।
क्या?
त्यो गुराँसको रक्सीमा के के हाल्छ? रक्सी नै हाल्छ।
त्यो अन्नको रक्सी मिसाउने त नि जुसमा।
त्यो जुस रहेछ, दिदीले पठाइदिनु भएको थियो अस्ति। अनि अब त्यो पहिले माथिल्लो घरमा खाएको थिएँ, अलिअलि त्यो खालको थियो, दिदीले चाहिँ त्यो जुस म पठाउनु भएको रहेछ क्या, त्यो थाहा नभएर नि।
जुस मात्रै थियो नि।
त्यसमा चाहिँ मिसाउनु पर्ने रहेछ। दामी खालको रक्सी चाहिँ ल्याएर होइन, कोदोको।
कोदोको।
होइन, त्यहाँ माथि पसलको काकीले एकचोटि गिलास, सानो गिलासमा दिनुभएको थियो क्या, चाख अनि भन त के हो भन्नुभयो। चाखेको अब थाहै पाइनँ मैले त, रक्सी रक्सी जस्तो पनि छ, टरो टरो पनि छ, यो त जानिन के हो क्या भनेको, गुराँसको रक्सी भनेको यही हो भन्नु। अनि फेरि पछि दिदीले पठाउनु भएको भए त्यस्तो छैन। अनि त्यो मैले सोचेँ कि अनि सोचेँ कि यो रक्सी मिसाउँदो रहेछ।
टरो टरो मात्रै छ नि
बाँकी रह्यो के त भन्दाखेरि काँडा।
माछाको। यो चाहिँ
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार।
टाउको पनि पुत्त निकाल।
ला बाबुको जस्तो घाँटीमा अड्क्यो क्या मेरो,
के भन्नुहुन्छ?
घोचे घोचे जस्तो भयो। त्यस्तो हुन्छ मलाई माछा चाहिँ। तर
त्यसो नभन्नु, मेरो पनि त्यही आयो गुराँस गुराँस सम्झिनु,
गुराँस गुराँस
I love you गुराँस भन्छ।
गुराँस नानीलाई बोलाएको कि क्या?
यो चाहिँ एकदम राम्रो भइरहेछ साथीहरू। यो चाहिँ हामीले यहाँ पात टाँसेको चाहिँ भाइले उकाउनु भयो। यस्तो चाहिँ हो क्या खासमा, यस्तो चाहिँ बनाउनु पर्ने हो। त्यहाँ अब हामीले बनाउँदा बनाउँदै अलिअलि यस्तो भइहाल्यो, कमी कमजोरी हुन आएको मात्रै हो, तर हामीले ठिकसँगै काम गरेको हो।
केही कुराहरू कमी कमजोरी हुन आएमा।
मैले यहाँ एउटा खाइसक्नु आँटेँ यो। साथीहरू दुईजना भएर चाहिँ कतिवटा खायौँ हामीले?
पाँचवटा।
पाँचवटा। पाँचवटा पुले माछा त अनि मजाले खाइँदो रहेछ नि त हौ। हामीले सबै यस्तो मात्रै छोड्यौँ नि त हौ, सबै कारापुरो खाइदियौँ, मजा आयो साथीहरू। तारेर खाएको भए पाँचवटा खाइँदैन थियो, यसरी चाहिँ गजबले खाइँदो रहेछ। अब यसले भित्र के गर्छ भन्ने चाहिँ थाहा छैन होइन, त्यो चाहिँ भोलिसम्ममा थाहा हुन्छ। अहिले चाहिँ खाइसक्यो। ससुराली राजा भातै खान्न भन्दै हुनुहुन्छ,
एकदम फुल भइसक्यो।
बस्नु नि एकछिन, अनि मजाले भात खानु। अब एकछिन पछाडि हामी चाहिँ खाना खान्छौँ साथीहरू। अहिले चाहिँ अब एकछिन भर्खर माछा खाइसक्यो, यसलाई मिल्न दिनु पऱ्यो नि त यता होइन। निकै नै गर्मी भइरहेछ होइन। अनि यहाँ सुँगुरलाई पनि गर्मी भयो। अब चाहिँ म यो सुँगुरलाई चाहिँ भिजाइदिन्छु, नुहाइदिन्छु साथीहरू।
चिटिक्कै बनाइदिएँ यिनीहरूलाई गर्मीले। अझै पनि यो एउटा चाहिँ यो ह्याप्याक ह्याप्याक भइरहेछ, यसलाई चाहिँ अलिक ज्यादा गर्मी हुँदो रहेछ। र यताकोहरूलाई ठिक ठिकै छ, यताकोहरूलाई खासै गर्मी छैन यता भित्रकोलाई, त्यही भएर यताकोलाई चाहिँ अहिले चाहिँ भिजाइदिनँ, नुहाइदिनँ साथीहरू। एकछिन पछाडि आवश्यकता ठानियो भने भिजाउँला। यता ठिकै छ साथीहरू, यता चाहिँ यो अलिक उयो हुन्छ नि त, त्यता अलिक बाहिर भयो, उताबाट घामको उयो अलिकति प्रकाश आउने भएकोले त्यस ज्यादा गर्मी भयो हो। लु हौ, मेरो ससुराली राजा त जान लाग्नुभयो, मलाई त रुनु रुनुको मन लाग्यो त हौ।
ल छुटपुट they. Bye bye. ए ल खै रुमाल कहाँ छ? आँखा पुसेर।
दिदी चाहिँ रुँदैन, म पो रुनु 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 मन लागिसक्यो त।
ल भेनाजु, ल बाई बाई सबैजनालाई।
म होइन पुर्याउँछु नि म उता, त्यतैबाट जाँदा भइगयो नि।
यताबाट के यताबाट यहाँबाट हाम फाल्नुपर्छ भनेर होइन।
ए तपाईँलाई
ल बसौँ है सबैजना।
लु, तपाईँको चाहिँ दिदी भेनाकोदेखि तपाईँको आफ्नो घरसम्मको यात्रा शुभ रहोस्, राम्रोसँग जानु, पुगेर चाहिँ सकुशल चाहिँ पुगेको खबर पनि सुन्न पाऊँ।
हस्, धन्यवाद।
एउटा म्यासेज मात्रै गर्दा नि हुन्छ, कलै गरेर किन होइन, धेरै समय फेरि अब एनदर कल भइरहन्छ तपाईँको त।
बेइज्जत नगर्नु न हौ।
कहाँ त्यो बेइज्जत हो, त्यो चाहिँ एकदम राम्रो हो, हामीले त्यसलाई त पोजिटिभ ल्याएको छौँ।
होइन, निस्किँदा भयो त नि भोलि पर्सि।
भोलि अलिक भ्याउँदैन नि कान्छी,
यो नि गर्मी।
भोलि भ्याउँदैन कि हामी विशेष। अब दिदीले देखाएको पनि छैन, मैले त तपाईँको त दुईचोटि बन्दा बन्दै र बनिसकेपछि देखिसकेँ,
एकचोटि पनि देखाएको छैन।
पहिले जग्गा मात्रै देखेको अरे, त्यो पनि कहाँ हो त्यति राम्रो याद छैन अरे। अब मलाई चाहिँ थाहा भइसक्यो। म चाहिँ कहिले झर्नुहुन्छ अरे काकी चाहिँ?
1 गते
बस्नुहुन्छ अलिक दिन? तपाईँ चाहिँ माथि जाने क्या त्यति?
खोइ म यता अब मेरो नयाँ काम सुरु भयो भने जाँदिनँ।
नयाँ काम भनेको चाहिँ के हो
त्यही हो, सुमो के गरौँ गरौँ क्या,
त्यो? साँच्ची 24 घन्टाभन्दा बेसी सँगै बस्दा पनि पो त्यो त कुरै गर्नु बिर्स्यो त
त्यही त नि।
म चाहिँ त्यही सल्लाह गर्छ होला सोचिरह।
होइन। मैले त सोचि नै रहेको थिएँ, फेरि अब त्यस्तै हुन्छ। ठिकै छ कि त्यो कुरा गर्दै गरौँ ल।
त्यो पछि ल बाई बाई सबैजना बस्नु होला है।
बाई बाई, राम्रोसँग जानु। हस्। अहिले चाहिँ हामीले चाहिँ भाइलाई पनि पठाएर भाइलाई बिदाई गरेर भित्र बसेको। पसिना हेर्नुहोस् त साथीहरू, पसिना कति साह्रो आएको, साह्रै गर्मी छ। अब चाहिँ एकछिन रेस्ट गर्छु ल म, ल
नानी ननुहाउने।
अनि त्यसपछि रेस्ट गर्छु भनेको। अब नानीलाई नुहाउनु पर्ने रहेछ, छोरीलाई नुहाइदिनु पर्ने काम रहेछ साथीहरू। त्यति गरेर म चाहिँ एकछिन रेस्ट गर्छु आजको लागि। लगभग लगभग अब मेरो भ्लग पनि यति नै, किनभने धेरै गर्मी छ, के गर्नु जाँगर छैन होइन। एकछिन रेस्ट गरेर भरे फेरि फार्मको काम गर्नु परिहाल्छ। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुने जतिले सब्सक्राइब नगरेको साथीहरू जतिले सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै आगामी दिनमा पनि यस्तै यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउने बाचा सहित बिदा चाहन्छु।
ल्याउँदै।
सेवारो, बाई बाई।